If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
Health टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न रोगसँग सम्बन्धित विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। क्यान्सर रोग लाग्नु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सर रोगसँग जुझ्न सक्नुपर्छ, यसलाई डटेर सामना गर्नुपर्छ। क्यान्सर रोग निम्ताउने मुख्य कारण भनेको हाम्रै गलत आनीबानीले गर्दा हो। यसमा रहनसहन, दिनचर्या अनि खानपिन समेटिन्छन्। सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर रोग निम्ताउँछ। यस्ता पदार्थमा 4000 भन्दा बढी रासायनिक तत्त्वहरूमध्ये करिब 40 प्रकारका हानिकारक रासायनिक तत्त्वहरू हुन्छन्, जसले गर्दा क्यान्सर रोग निम्ताउँछ। आम जनमानसमा क्यान्सर रोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यले आजकै दिन वर्ल्ड नो टोबाको डे अर्थात् विश्व धुम्रपान रहित दिवस मनाइँदैछ। यसै दिवसको सन्दर्भ पारेर आज हामीसँग क्यान्सर रोगका बारेमा जानकारी गराउन स्टुडियोमा हुनुहुन्छ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, आज विश्व धुम्रपान रहित दिवस अथवा वर्ल्ड नो टोबाको डे यो दिवस मनाइँदैछ। नेपालमा पनि यो दिवस मनाउनुको उद्देश्य के हो अथवा यो टोबाको डे भनेको चाहिँ के हो, अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न।
हो, आज 31 मे, यसलाई विश्वव्यापी रूपमा चाहिँ विश्व धुम्रपान रहित दिवस यानि कि वर्ल्ड नो टोब्याको डेमा मनाइन्छ। यो चाहिँ सुरु गरेको विश्व स्वास्थ्य सङ्गठनबाट हो। आजको दिन विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा विश्वव्यापी रूपमा यो दिन मनाइरहेको छ र यसै क्रममा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले हरेक वर्षलाई एउटा नारा दिएको हुन्छ, थिम, र यसपालिको नारा रहेको छ टोब्याको एन्ड लङ डिजिज, सुर्तीजन्य पदार्थ र फोक्सोको स्वास्थ्य। यसैको सेरोफेरोमा कसैले र्याली गरेर, कसैले एन्टी क्यान्सर क्याम्पेन गरेर, कसैले बिरामी जाँचेर हरेक तरिकाले चाहिँ यो दिवस विश्वव्यापी रूपमा मनाइँदै आएको छ।
जस्तो कि डाक्टर साहब, नेपालमा धुम्रपान रहित दिवस मनाइरहँदाखेरि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि धुम्रपान गर्नेको सङ्ख्या अथवा धुम्रपान गरेर क्यान्सर हुनेको सङ्ख्या कति जति छ त?
बडा राम्रै प्रश्न गर्नुभयो सङ्गीताजी। सुरुमै यस्तो हुन्छ, अब क्यान्सरको धेरै कारक तत्त्व छन्। ती कारक तत्त्वमध्ये सुर्तीजन्य पदार्थ चाहिँ पहिलो कारक तत्त्वमा आउँदछ र प्रत्यक्ष रूपमा सुर्तीजन्य पदार्थले हामीले क्यान्सर लगाउने सम्भावना प्रबल हुन्छ। अरू पनि कारण छन् र ठ्याक्कै डेटा भन्दाखेरि हामीसँग डेटा चाहिँ छैन। डेटा आउनलाई चाहिँ हामीले अध्ययन हुनुपऱ्यो, पब्लिकेसन हुनुपऱ्यो। तर मोटामोटी हाम्रो प्र्याक्टिसमा, हाम्रो हिसाबमा चाहिँ हामीले चाहिँ सरसर्ती हेर्दा करिब करिब नेपालमा चाहिँ सुर्तीजन्य पदार्थको सेवनले एक तिहाईभन्दा बढ्ता क्यान्सर भएको चाहिँ हामीले आँकडा लगाउन सक्छौँ। र अर्को इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा के भने जसले प्रत्यक्ष सुर्ती सेवन गर्छ त्यसलाई मात्र क्यान्सर हुँदैन, तर passive smoking, second hand smoking, मैले गरेको धुम्रपानले अर्कोले त्यो धुवाँ लिएको खण्डमा उसलाई पनि क्यान्सर हुने जोखिम उत्तिकै हुन्छ। त्यसलाई हामी प्यासिभ स्मोकिङ भन्छौँ। अहिले यो बन्द कोठामा मैले धुम्रपान गरेँ भने एक तिहाई धुवाँ मात्रै मेरो फोक्सोमा जान्छ, दुई तिहाई मैले बाहिर फाल्छु। त्यो दुई तिहाई तपाईँले लिनुभयो, उहाँ सरले लिनुभयो, उहाँलाई पनि क्यान्सर हुने सम्भावना बढ्ता हुन्छ। यो बुझ्न हामीले नितान्त जरुरी छ।
खाने सेवन गर्नेले मात्रै होइन, सेवन गरेका कारण दोस्रो पर्सनलाई मान्छेलाई
दोस्रो, तेस्रो अरूलाई पनि प्रत्यक्ष अप्रत्यक्ष अरूलाई पनि उत्तिकै हानिकारक हुन्छ। कोठामा बुवाले धुम्रपान गर्नुभयो, छोराछोरी पढिरहेछन् भने उसलाई पनि सुर्ती सेवन त भयो। हजुरबाले गुटखा सल्काउनु भयो, बाबु जा नाति सल्काएर ले भन्नुभयो, एकछिन सल्काउँछ, तर ऊ पनि दूषितमा हुन्छ र भविष्यमा उसले सल्काउँदा सल्काउँदै उसलाई आफै बानी लागिसकेको हुन्छ। यसरी चाहिँ धुम्रपानको लत यानि कि कुलत बढ्दै जाने हो।
सुर्ती तथा चुरोटको सेवनले मात्रै नभएर अरू अन्य कारणहरू चाहिँ के केले क्यान्सर हामीलाई निम्ताइरहेको छ त?
पहिलो कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थ। धेरैमा जनमानसमा भ्रम छ, खालि चुरोट चुरोट भनिन्छ। चुरोट त एउटा फर्म हो, धुवाको फर्ममा चुरोट हो, बिडी हो, हुक्का हो, सिगार हो, पाइप हो, यो धुवाको फर्ममा भयो। अब मुखमा पानमा चपाएर चुनसँग मिसाएर खैनी गुटखा लिने चलन छ। कतिले नाकमा नस लिन्छन्, सुर्तीको नस, कतिले मन्जुनमा पनि मसरी भन्ने मञ्जन हुन्छ, त्यसले पनि माझ्ने चलन छ, सुर्तीको प्रयोग हो। सुर्तिजन्य पदार्थ बाहेक अरू कारक तत्त्वमा मद्यपान आउँछ। त्यसपछि आएर यो विषादीयुक्त खानेकुरा अहिले बडा ठुलो प्रकोप भइरहेको छ, त्यसले हामीलाई क्यान्सर गराउने धेरै एउटा प्रकोप अहिले बढेको छ। त्यस्तै ढुसी परेको खानेकुरा, त्यस्तै आएर अब केमिकलयुक्त खानेकुराहरू। अब तपाईँ हाम्रो हजुरबुवा बुवाको पालमा ढिकीमा कुटेको धान हामी खान्थ्यौँ, अहिले तपाईँ म दाल किन्न गए पनि टलक्क टल्केको पालिस लगाएको दाल खान्छौँ। त्यो पालिस भनेको रासायनिक पदार्थ, त्यसले हामीलाई क्यान्सर गराउँछ। र त्यस्तै आएर अलिक चर्को नुन खाएको खण्डमा र धेरैजसो मांसाहारीलाई पनि क्यान्सर हुने चाहिँ सम्भावना बढ्ता हुन्छ।
डाक्टर साहब, जस्तो पछिल्लो समयमा युवा पुस्तामा होइन हुक्का तान्ने प्रचलन बढ्दो मात्रामा छ, हुक्का तानेको कारण क्यान्सर हुनेका जोखिम कतिको रहन्छ?
बडा प्र्याक्टिकल प्रश्न राख्नुभयो। पहिला पहिला चाहिँ मेरो बुवाले धुम्रपान गर्नुभयो, मैले किन नगर्ने, मेरो हेड सरले गर्नुहुन्छ म किन नगर्ने, कुनै सिनेमाको हिरो सरी शाहरुख खानले खानुहुन्छ म किन नखाने भनेर चाहिँ युवाहरूले चाहिँ क्यारिकेचर गरेर एउटा सेलिब्रेटीले खाएको खण्डमा आफूले सुरु गर्ने चलन थियो भने अहिले फेसनको रूपमा चाहिँ हुक्काको प्रयोग ठाउँ ठाउँमा देखिन्छ।
एकदमै।
प्रायः यो सानोतिनो रेस्टुरेन्टहरूमा त हुक्का बार भनेर देखिन्छ। हुक्कामा पनि त्यो जुन चिज हालिन्छ सुर्तीजन्य पदार्थ नै हो, त्यसले त झन् हुक्का भने त बन्द कोठामा प्रायः मान्छेले कमै खान्छन्, रेस्टुरेन्टमा त एकचोटि हुक्का खाँदा भर्र धुवाँ धेरै आउने, अर्कोले त इनहेल गरेको पनि पाइन्छ। यसमा त प्रतिबन्धै लगाउनुपर्छ र त्यस्तो खाने ठाउँमा चाहिँ सेपरेट हुनु पर्यो। यदि रेस्टुरेन्टले गर्ने भए पनि सेपरेट हुनु पर्यो। यो एउटा ठुलो एउटा क्यान्सर जस्तै भयावह रूपमा चाहिँ हुक्काको प्रयोग चाहिँ आम जनतामा चाहिँ भइरहेको छ। विशेष गरेर यहाँले भन्नुभयो जस्तै यङ स्टार्सहरूमा, नवयुवक नवयुवतीहरूलाई फेसनको रूपमा त्यो खाएर म ठुलो मान्छे हुन्छु, रिल्याक्स गर्छु भन्ने भ्रमात्मक फिलिङ चाहिँ बढिरहेको छ।
क्यान्सरको अथवा चिकित्सकको रूपमा यहाँले क्यान्सर रोग विशेषज्ञको रूपमा दशक बिताइसक्नु भएको छ, कति वर्षको उमेर क्यान्सरले उमेर भन्छ कि भन्दैन डाक्टर साहब?
बडा अचम्मको रोग छ क्यान्सर सङ्गीताजी। यसले उमेर भन्दैन, यसले लोग्ने मान्छे स्वास्नी मान्छे भन्दैन, यसले धनी गरिब भन्दैन, यसले यो जात ऊ जात, अधिकारी बराल श्रेष्ठ केही भन्दैन, कालो गोरो पनि भन्दैन, देश विदेश भन्दैन। जुनसुकै उमेरको मान्छेलाई पनि, जुनसुकै बेलामा पनि, जहाँ पनि टाउकोदेखि खुट्टासम्म हरेक अङ्गमा क्यान्सर हुनसक्छ, जहाँ पनि हुन सक्ने रोग हो क्यान्सर। तर यसको एउटा विचित्रको एउटा अर्को यसको एउटा क्यारेक्टर छ, कुनै पनि हालतमा जे गरे पनि क्यान्सर रोग एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, यानि कि यो सरुवा रोग होइन।
होइन।
जनमानसमा ठुलो भ्रम छ, क्यान्सर सर्छ, क्यान्सरको बिरामीलाई मैले छोएँ भने मलाई सर्छ भन्ने भ्रम छ, सर्ने चाहिँ होइन। तर ढिलो भएको खण्डमा एउटा व्यक्तिको क्यान्सर लागेको व्यक्तिको एउटा अङ्गबाट अर्को अङ्गमा रोग फैलिएर जान्छ र क्रमशः पहिलोबाट दोस्रो अनि तेस्रो चौथो अवस्थामा रोग जान्छ र अन्तमा गएर बिरामीको मृत्यु हुन जान्छ।
यो कार्यक्रम हेरिरहँदा कतिपय मानिसले मलाई पनि पो क्यान्सर छ कि भन्ने शङ्का गर्ने ठाउँ अथवा कुनै पनि सामान्य मान्छेलाई होइन क्यान्सरका लक्षणहरू चाहिँ कस्ता कस्ता देखा पर्दछन् त?
हरेक रोगको लक्षण हुन्छ, क्यान्सरमा पनि हुन्छ। तर क्यान्सरमा चाहिँ विडम्बना के छ भने सुरुमा लक्षण देखा पर्दैन, त्यसैले डायग्नोसिस गर्न, रोग पत्ता लगाउन चाहिँ ढिलो भएको हुन जान सक्छ। तर लक्षण चाहिँ हुन्छन्। जब रोग बढ्दै जान्छ लक्षण क्रमिक रूपमा शरीरमा देखा पर्दै जान्छ। विश्व स्वास्थ्य सङ्गठनले र UICC भन्ने एउटा क्यान्सरको ठुलो अन्तर्राष्ट्रिय सङ्गठन छ, पहिला 7 भन्थ्यो, अहिले 8वटा चाहिँ लक्षणहरू प्रतिपादित गरिसकेको छ। त्यो भएको खण्डमा चाहिँ हामी सबैजना सशङ्कित हुनुपर्छ। ती लक्षणहरू जस्तै साधारण छ, हतपत निको नहुने खोकी या घोक्रो स्वर आएमा त्यो फोक्सो या मुखको क्यान्सर हुनसक्छ। घोक्रो स्वर भयो भनेको चाहिँ जस्तै अब मैले सङ्गीताजी भन्दाखेरि सङ्गीताजी त्यो आवाज, मोटोपन, फाटेको बाँस जस्तो आवाज, 3 हप्ताभित्र त्यो आवाज नर्मलमा आएन भने त्यो क्यान्सरको ठुलो शङ्का लिनुपर्छ, नम्बर 1। नम्बर 2, कोठी त सबैको हुन्छ, कोठीको रङ र आकारमा परिवर्तन देखा परेमा, पहिला चेप्टो थियो अब गोलो भयो, निलो थियो अब कालो भयो, साइज बढ्यो, आकार बढ्यो, बनोट बढ्यो भने पनि त्यो अत्यन्त नै भयावह छालाको क्यान्सर हुनसक्छ, त्यसलाई हामी मेलानोमा भन्छौँ। त्यस्तै स्तन अथवा कुनै शरीरको भागमा दुख्ने या नदुख्ने गिर्खा आएमा, गिर्खा आउँदैमा क्यान्सर भन्ने हुँदैन, कोही राम्रो गिर्खा हुन्छन्, कोही नराम्रो हुन्छन्। जस्तै स्तनकै कुरा गर्दा 90-92% राम्रो गिर्खा हुन्छ, 7-8% मात्रै क्यान्सर लाग्छ। त्यसैले गिर्खा मासुको डल्लो बढ्नु पनि क्यान्सर रोगको लक्षण हो। 3। त्यस्तै खाना निल्न अपच भएमा पनि त्यो क्यान्सर रोगको अर्को प्रमुख लक्षण हो। त्यस्तै नम्बर 5मा चाहिँ कहिले दिशा लाग्ने, कहिले पिसाब लाग्ने, दिशा पिसाबको बानीमा चेन्ज आउने, अब पिसाबमा रगत मिसिएर आउने, दिशामा रगत मिसिएर आउने, त्यो पनि एउटा क्यान्सर रोगको लक्षण हो। पिपहरू आउने, जस्तै पाठेघरको मुखको क्यान्सरमा सेतो पानी आउन सक्छ, त्यो पनि त्यसको लक्षण हो। अर्को चाहिँ पुरानो घाउ निको नभएको खण्डमा पनि त्यो क्यान्सर रोगको प्रमुख लक्षण हो। अर्को चाहिँ अल्टर बाउल ह्याबिट भन्छौँ हामी, चेन्ज, आज डायरिया भयो भोलि डिसेन्ट्री भयो, आज डायरिया भयो भोलि डिसेन्ट्री भयो, त्यो पनि क्यान्सर रोगको प्रमुख लक्षण हो। र सबैभन्दा मुख्य चाहिँ बिना कारण वजन घट्ने। तपाईँ आफ्नो दैनिक काम गर्दै हुनुहुन्छ, म गर्दैछु, सर गर्दै हुनुहुन्छ, तर दिन प्रतिदिन वेट घट्दै गयो, 6 महिनाभित्रमा 10% भन्दा बढ्ता वेट घट्यो भने त्यसलाई हामी सिग्निफिकेन्ट वेट लस भन्छौँ, त्यो पनि क्यान्सर रोगको लक्षण हो।
नेपालमा अहिलेसम्म आइपुग्दा हैन कस्तो छ अवस्थाले? पछिल्लो चरण क्यान्सरका रोगीहरू झनै झनै बढ्दैछन् अथवा यसको पहिचान भएर सही उपचार हुन सकेको छ?
अब हामीले पहिला सुरुमा यो रोगको विशेषज्ञता लिएर आएपछि र अहिलेमा धेरै चेन्ज भएको छ। रोगी पनि बढेका छन्, पत्ता लगाउने तरिका पनि बढेको छ। रोगी किन बढेका छन्? खानपानमा कुलत छ, हामी जङ्क फुड खान्छौँ, घरको शुद्ध दाल भात हामी कमै खान्छौँ, खानामा विकराल छ, तपाईँ मैले खाएको चिजमा विषादी छ भनेरै खाइरहेछौँ हामी, क्यान्सर बढेको छ। त्यस्तै डायग्नोस्टिक गर्ने तरिका, क्यान्सर अस्पताल पहिला थिएनन्, अहिले आए, प्राइभेट सेक्टरमा पनि क्यान्सर अस्पताल आएका छन्। हामी जस्ता क्यान्सर रोग विशेषज्ञहरू धेरै आइसक्नु भएको छ, डायग्नोसिस गर्ने तरिकाहरू पनि बढेको छ। त्यसैले रोग पहिलाको भन्दाखेरि चाहिँ हरेक रोग, हरेक खालको रोग हरेक ठाउँमा बढेको क्रममा भेटिन्छ। यसको लागि हामी तथ्याङ्क पनि, डाटा पनि सङ्कलन गर्दैछौँ। हस्पिटल बेस्ड डाटा भनेको अस्पतालको बेस्ड डाटा चाहिँ प्रतिपादित भइसकेको छ। अब क्रमिक रूपमा चाहिँ सबै मिलेर चाहिँ पपुलेसन बेस्ड डाटाको तयारीमा हामी छौँ। त्यो भयो भने चाहिँ आधिकारिक रूपमा यो क्यान्सर धेरै छ भन्न सकिन्छ। तर आजको दिनसम्म पनि हस्पिटल बेस्ड डाटाले चाहिँ नेपालमा चाहे लोग्ने मान्छे चाहे स्वास्नी मान्छेमै फोक्सोको क्यान्सर चाहिँ 1 नम्बरमा भएको प्रमाणित भइसकेको छ। र स्वास्नी मान्छेको हकमा अलग्गै भन्दा पाठेघरको मुखको क्यान्सर 1 नम्बरमा छ र स्तन क्यान्सर 2 नम्बरमा छ। तर जुन क्रममा भर्खरका नवयुवतीहरूलाई चाहिँ ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर बढेको हामीले देखेका छौँ, भविष्यमा गएर पाठेघरको मुखको क्यान्सरभन्दा स्तनको क्यान्सर चाहिँ 1 नम्बरमा हुन्छ भन्ने कुरामा हामी सशङ्कित छौँ, एक किसिमले विश्वस्त पनि छौँ।
डाक्टर साहबले यो भनिरहँदाखेरि कतिपय क्यान्सरका बिरामीहरू सामान्य क्यान्सरको पनि नेपालमा उपचार नभएर बाहिरी देशमा गएर उपचार गर्नुपर्ने अवस्था आएको छ, हामीले देख्न सक्छौँ। यसको कारण के भन्नुहुन्छ डाक्टर साहब?
अब हेर्नुहोस्, क्यान्सर लागेपछि मान्छे आत्तिन्छ, भौतारिन्छ, त्यो स्वाभाविक हो। अब मैले त पर्सनली भोगेको छु, भन्न मिल्छ मिल्दैन। मेरो घरमा 61 जनालाई क्यान्सर छ।
एकदमै।
मेरो आमा 40 वर्ष अगाडि ब्लड क्यान्सरले बित्नु भएको, एउटा पनि अस्पताल थिएन, औषधि गर्ने तरिका थिएन, डक्टर हुनुहुन्थेन। मलाई पनि त्यो बेलामा कसैले रिफर गरिदिए भए हुन्थ्यो भन्ने भयो, यहीँ उपचार गर्नुभयो। अब त्यो सक्सेस भएन, केही पनि यहाँ हामीसँग थिएन। तर अहिले त्यो जस्तो होइन। मैले पढ्दाखेरि पनि कति बिरामी इन्डियामा, म इन्डियामा हुँदाखेरि बम्बईमा टाटा मेमोरियल हस्पिटलमा मैले पढेको हो, कति जानु त्यो घटेको चाहिँ छ, तर जाने क्रम चाहिँ ठप्पै पनि हुँदैन, किन विश्वासले जाने हो। तर म यति चाहिँ मैले यो अहिले तपाईँको यो प्रचलित प्रख्यात यो मिडियाबाट के भन्न सक्छु भने अहिले वर्तमानमा नेपालमा धेरै फड्को मारिसकेको छ। क्यान्सरमा उपचार हुने मुख्यतया तिनटै उपचार पद्धति किमोथेरापी, रेडियोथेरापी, सर्जरी यहाँ उपलब्ध छ, गुणात्मक तरिकाले उपलब्ध छ। विश्वास गर्ने हो आफ्नो नेपालको चिकित्सकलाई र उपचार पद्धतिलाई विश्वास गर्ने भने बाहिर जाने जरुरत चाहिँ छैन। मेरो घरमा मैले 61 जनामा एकजनाले पनि बाहिर पठाइनँ, किन म विश्वस्त थिएँ। तर सबैले यो मनले पहिला एक्सेप्ट गर्नुहुन्न, बिरामी जानुहुन्छ, फेरि फर्केर हामी कहाँ आउनुहुन्छ, अलि राम्रोसँग भन्दै भए डाक्टर साहब हामी जाँदैनथ्यौँ भन्नु पनि धेरै बिरामी आउनुहुन्छ। सुरुमा रोक्दाखेरि रोकिएर जानु भएन, केही भयो भने फेरि उहाँले गर्दा हामी गएनौँ, यहीँ गऱ्यौँ, गए भए राम्रो हुन्थ्यो कि भनेर उहाँको मनमा आउनु पनि स्वाभाविक हो। त्यसैले कुर्सीबाट बसेर डिसिसन लिनु चाहिँ गाह्रो छ। तर इमान्दारीका साथ भन्नुपर्दा क्यान्सरको रोग अब नेपालमा सम्भव छ, बाहिर जाने जरुरत चाहिँ छैन।
यहाँको परिवारमै 61 जनाको क्यान्सरको भन्नुभयो, यहाँले उपचार पनि गरेर अहिले सकुशल नै हुनुहुन्छ। कतिपय मानिसले क्यान्सर भइसकेपछि अब जीवन सकियो, मर्छु भन्ने अवस्था सोच्नुहुन्छ, यसको बारेमा डाक्टर साहबले के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
अब हामीले नै देखेको, हामीले नै उपचार गरेको 25-30 वर्षदेखिको बिरामीहरू जीवित हुनुहुन्छ। क्यान्सरमा एउटै कुरा हो कि सुरुमा उपचार गर्न पायो भने त्यो सक्सेस धेरै हुन्छ।
पहिचान र उपचार साथसाथै हुनु पर्यो।
यस, सुरुमा निदान पहिचान हुनु पर्यो, उपचार पनि सुरुमै गर्न पाउनु पर्यो। क्यान्सरमा एउटै गुरु मन्त्र हामीले बनाएका छौँ, क्यान्सर निको हुन सक्छ सुरुमा उपचार गरे, cancer is curable if detected early. र अहिले त्यसलाई परिमार्जित गरेर अर्को पनि एउटा थपेका छौँ, क्यान्सर is कन्क्योरेबल, क्यान्सरलाई जित्न सकिन्छ। जितेका विजेताहरू हामीसँग प्रशस्त छन्, उहाँहरू तपाईँ हामी जस्तै सामान्य जीवन बिताइराख्नु भएको छ र उहाँले भन्दै जानुभएको छ कि ए तपाईँलाई क्यान्सर लाग्यो नआत्तिनुहोस्, म निको भएँ तपाईँ पनि निको हुन्छ भन्दाखेरि नयाँ बिरामीले हाम्रोभन्दा उहाँको कुरा सुन्नुहुन्छ। त्यसैले यो चेन्ज आएको पनि छ। तर सुरुको अवस्थामा फेला पर्नलाई जनमानसबाटै शङ्का लाग्यो भने तुरन्त चिकित्सकमा जानु पर्यो। जस्तै कसैले पाठीघरमा अलिकति समस्या भयो, पानी आयो, सेतो पानी आयो, स्तनमा डल्लो आयो भने डक्टरकोमा जान, अस्पतालमा जान एउटा सामाजिक बन्धनले हिचकिचाहट ल्याउँछ। ए कहाँ जाने अस्पतालमा, कहाँ लुगा खोल्ने, कसरी डक्टरलाई देखाउने, अझ स्वास्नी मान्छे डक्टर भए त ठिकै छ, हामी जस्तो लोग्ने मान्छे डक्टर पऱ्यो भने त गाह्रो छ यो सामाजिक बन्धन। तर पछि रहरले होइन करले आउनुहुन्छ, त्यो बेलामा स्टेज गुज्रिसकेका हुन्छ, अनिखेरि हत्तेरी म पहिला गए हुन्थ्यो भनेर उहाँहरूले फिलिङ गर्नुहुन्छ। त्यसैले शङ्का लाग्यो भने कुनै नजिक अस्पतालमा, अहिले त ठाउँ ठाउँमा अस्पताल छन्, गएर चाहिँ आफ्नो सुरुमै पहिचान गर्यो भने यो रोगबाट पूर्णतया रोग निको हुनसक्छ। अहिले त हामी क्यान्सरको डक्टरले क्यान्सरलाई चाहिँ क्रोनिक डिजिज, एउटा डायबिटिज, ब्लड प्रेसर, हाइपरटेन्सन जस्तोको रूपमा लिन्छौँ र उपचार सम्भव पनि छ।
नेपालमा आज विश्व धुम्रपान रहित दिवस मनाइरहँदाखेरि ग्रामीण क्षेत्रका बढीजसो क्यान्सरका बिरामीहरू उपचारमा आउनुहुन्छ भन्ने पनि सुनिन्छ। सहर केन्द्रित अथवा ग्रामीण क्षेत्रमा कस्ता कस्ता सचेतनामूलक कार्यक्रमहरू जान आवश्यक छ जसले गर्दा क्यान्सरलाई निर्मूल गर्न सकियोस्?
अब ग्रामीणमा र सहरमा क्यान्सर जहाँ पनि बढ्दो क्रममै छ है। अब सहरमा एक खालको क्यान्सर धेरै बढ्ता हुन्छ भने ग्रामीणमा अर्को हुन्छ होइन। ग्रामीणमा सायद शुद्ध दाल तरकारी खाइएला, सहरमा विषादीयुक्त खाइएला, ग्रामीणमा हलो जोत्न पनि धुम्रपान खाने चलन छ, तागत आउँछ भनिन्छ, धुम्रपान खायो भने छोराछोरी पाइलट हुन्छ भनेर पनि हामीले देखेका छौँ। ती भ्रमात्मक कुरा हुन्। सुर्ती भन्ने चिज खराब हो र क्यान्सरमा चाहिँ सुरुमा पत्ता लगायो यो रोग निको हुन्छ, यो यो कारणले क्यान्सर हुन्छ, क्यान्सरको लक्षण यो हो भनेर हामीले अवेरनेस प्रोग्राम गर्न जरुरी छ। र मैले त यसरी पनि भन्छु कि आज विश्व धुम्रपान रहित दिवस यहाँले सुरुमै भन्नुभएको जस्तै मे 31 डेलाई मात्रै मनाएर भएन, Every day should be world no tobacco day.
भएन।
हरेक दिन यो रोगबाट बच्ने तरिकाहरू अरूलाई सिकाइयो भने हामीले त अहिले नेपालमा, म नेपाल अर्बुद रोग निवारण संस्थाको उपाध्यक्ष पनि छु, हामीले अब 75 जिल्लामध्ये 43 जिल्ला शाखामा हाम्रा शाखाहरू छन्। हरेक जिल्ला शाखामा भोलिन्टियरली चाहिँ डेली, अलमोस्ट डेली नै यो अवेरनेस प्रोग्राम हुन्छ। त्यतिले पुगेको छैन। हामी चाहन्छौँ गभर्मेन्टले, सरकारले अझ अवेरनेस प्रोग्राम बढायो भने गाउँघरमा धेरै कन्ट्रोल चाहिँ हुन्छ यो रोग।
डाक्टर साहबले योभन्दा अघिल्लो एपिसोडमा पनि क्यान्सरको उपचार एकदमै महँगो छ भन्नुहुन्थ्यो। सामान्य एउटा क्यान्सरको बिरामी निको हुन कति जति खर्च चाहिँ आवश्यक हुन्छ?
यो त क्यान्सरको अवस्था, कुन क्यान्सर, कुन स्टेज, कस्तो खालको क्यान्सर, कुन उमेर, त्यसमा भर पर्छ। अब कोही एकदम सस्तो उपचार पनि हुन्छ, कोही एकदम महँगो उपचार हुन्छ। अब अपरेसनमा खासै एकचोटि हो खर्च, त्यति नलाग्ला। अब किमोथेरापी भनेको 30-40 रुपियाँदेखि लिएर 3-4 लाख रुपियाँको किमोथेरापी हुन्छ। अब कुन किमोथेरापी दिने त्यो मैले या तपाईँले भने होइन, रिपोर्टले भन्ने हो। त्यस्तै रेडिएसन गर्दाखेरि पनि अब नयाँ मेसिन अहिले नेपालमा आइसकेको छ, त्यसमा अब 1.5-2 लाख रुपियाँ त त्यो रेडिएसनको 5 हप्ता 6 हप्ताको प्याकेजमा हुन्छ। पक्कै पनि क्यान्सर उपचार महँगो हो, सर्वसाधारणले गर्न गाह्रो छ। हामीसँग त दुःख लाग्छ भन्न, घर खेत बेचेर, श्रीमतीको गहना बेचेर पनि आउने बिरामीहरू धेरै हुनुहुन्छ। अब गर पनि हामी भन्न सक्दैनौँ, नगर पनि भन्न सक्दैनौँ। हामीले अप्सन दिन्छौँ, यो यो छ, यति कस्ट लाग्छ भनेपछि आफ्नो सक्षमता गच्छता अनुसारले बिरामीहरूले उपचार गर्नुहुन्छ। हुन त सरकारले 1 लाख रुपियाँको च्यारिटी नगरेको होइन, पहिला त 50,000 थियो, अहिले 1 लाख दिएको छ। 1 लाख पनि त्यो क्रमिक रूपमा पैसा क्यास दिने होइन कि उपचारको एउटा विपन्न अन्तर्गत भनेर दिएको छ।
उपचार खर्च।
यो शब्दै गलत छ, म बार बार भन्ने गरेको छु, विपन्न होइन, यो सबैले पाउँछन्, सक्नेले पनि पाइरहेको छन्। विपन्न भनेको त गरिबले पाउनु पऱ्यो नि, नसक्नेले। त्यो चाहिँ अलि मिलेको जस्तो हामीलाई लाग्दैन। त्यो अन्तर्गत चाहिँ दिँदाखेरि चाहिँ 1 लाखले त म फेरि अर्को बार बार भन्छु कि क्यान्सरमा 1 लाख भनेको हात्तीको मुखमा जिरा हो, पुग्दैन।
जिरा।
सरकारले के बढाइदिनु पर्यो, सकिन्छ निःशुल्क, त्यो सम्भव छैन। म आफै भन्छु क्यान्सरको ट्रिटमेन्ट महँगो हो, गभर्मेन्टले अहिलेको स्केलमा टोटल्ली निःशुल्क गर्नलाई चाहिँ कि स्वास्थ्य बिमा लागू हुनु पर्यो। फरेनतिर बिमा भएको छ, अमेरिकामा तपाईँलाई क्यान्सरको ट्रिटमेन्ट गर्नु पर्यो, श्रीलङ्कामै फ्री छ, भुटानमै फ्री छ। सरकारले बिमा गरेको छ भने केही क्यान्सर लाग्यो भने सम्पूर्ण उपचार सरकारले बेहोर गरिदिन्छ बिमा इन्सुरेन्सबाट। हामीमा त्यो पोलिसी आयो भने भविष्यमा चाहिँ क्यान्सरलाई फ्री ट्रिटमेन्टको रूपमा पनि एउटा ल्याउने चाहिँ वातावरण अहिलेदेखि नै सरकारले पहल गर्नुपर्छ। तर यहाँले भन्नुभयो जस्तै क्यान्सरको उपचार महँगो हो, ट्रिटमेन्ट मेन किमोथेरापीमा कति साइकल दिने टुङ्गो हुँदैन, कतिपल्ट दिने टुङ्गो हुँदैन भन्दाखेरि 5-6 साइकल भनिन्छ जनमानसमा, होइन 50, 60, 70, 80 साइकल पनि पाउनुभएको हामीसँग प्रशस्त उदाहरण छ। मेरो फुपू हुनुहुन्छ, अहिले 96 वर्ष हुनुभयो, 86वटा किमो दियो हो, टुङ्गै छैन यसको। सो कस्ट त्यहाँ आउँछ। यो कस्ट मिट गर्न तपाईँ हामी जस्तो सर्वसाधारणलाई नेपाललाई अति गाह्रो छ।
यसो जस्तो हामीले खानपिनकै कारण, हाम्रो खराब आनी बानीकै कारण क्यान्सर निम्ताइरहेका छौँ भनिरहेका छौँ। यो जति पनि क्यान्सरका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई जिज्ञासा होला, बिरामी छु म, क्यान्सरको बिरामी छु, खान हुने नहुने कुराहरू चाहिँ के के बार्न जरुरी छ भनेर पनि जिज्ञासा राख्नुहोला। खान हुने र नहुने कुराहरू चाहिँ के के हुन्छन् त?
उपचार गर्दा बार्ने र उपचार सकिएपछि बार्नेमा फरक छ। उपचार गर्दाखेरि चाहिँ हामी सकभर काँचो चिज नखाऊ भन्छौँ, इन्फेक्सन हुने डरले पाकेको खानुहोस् भन्छौँ, अब भिडभाडमा नजानुहोस्, मरमसला कम खाउँ भन्छौँ, मास्क लगाउन अनुरोध गर्छौँ, खाएपछि कुल्ला गर्नलाई हामी अनुरोध गर्छौँ र सकिएपछि नर्मल लाइफमा आइन्छ। कुनै औषधिले कपाल झर्छ, कसैले झर्दैन, झर्ने औषधि पनि हुन्छ, नझर्ने त्यो पहिल्यै बताइदिनुपर्छ बिरामीलाई। झरेकोलाई झरेको पिर, नझरेकोलाई मेरो झरेन उसको झऱ्यो मलाई औषधिले काम गरेन भन्ने पिर, त्यस्तो हुन्छ, त्यो पनि बताइदिनुपर्छ। तर झऱ्यो भने पछि पनि आउँछ। र अरू बेला चाहिँ सकिसके निको भइसक्यो बिरामीले सामान्य आफ्नो नर्मल लाइफमै बस्ने हो। मेन चाहिँ चिल्लो पिरो कम खाने हो। अब सकिन्छ भने अहिले भने जस्तै नेचुरल फुड खानु पऱ्यो, कृत्रिम फुड खानु भएन। यी जङ्क फुडहरू सबभन्दा खराब, यो पेस्टिसाइड खराब, धेरै नुन खानु भएन। अहिले मैले भने जस्तै खानपानबाट बच्यो भने क्यान्सर नलागेको मान्छेलाई पनि तब हामीले राम्रो खानपानमा हामी बस्यौँ भने 40% रोगबाट हामी बच्न सक्छौँ। र क्यान्सरमा तिनवटा सूत्र बहुत इम्पोर्टेन्ट छ, एउटा खानपान, एउटा डाइट कन्ट्रोल। हामी दुईचोटि टन्न खान्छौँ, नाकको प्वाल भरिन्जेल खान्छौँ, त्यो गलत हो। विश्व स्वास्थ्य सङ्गठनले भनेको छ कम्तीमा 5 पटक खाऊ भन्छ, थोरै थोरै खाऊ तर कम्तीमा 5 पटक खाऊ भन्छ, अलिअलि खानु पर्यो। र अर्को चाहिँ व्यायाम गर्नु पर्यो, शारीरिक व्यायाम गर्नु पर्यो। त्यसरी वेट घटाउने, व्यायाम र खानपानमा कन्ट्रोल गर्यो भने हामी 50-60% क्यान्सरबाट बच्न सक्छौँ।
डाक्टर साहबलाई मैले सोध्न चाहेँ, जस्तै एउटा क्यान्सरको बिरामीले सर्टेन टाइमसँग यो कुराहरू बार्न जरुरी छ त लङ टाइम बाँचुन्जेली नै यी कुराहरू बार्न जरुरी छ?
यो त क्यान्सरबाट मात्रै होइन सङ्गीता बहिनी, अरू रोगबाट पनि हामी बच्न सक्छौँ नि। आज हामीले धुम्रपानको कुरा गरिरहेको छौँ, धुम्रपानले क्यान्सर मात्रै हुँदैन नि त, मुटुको रोग लाग्छ, फोक्सोको रोग लाग्छ, तपाईँ जस्तो यङहरूलाई पनि छालामा चाउरी पर्ने होइन, यङमै हड्डीहरूमा प्वाल पर्ने, कान कम सुन्ने, आँखा कम देख्ने, धेरै रोगहरू निम्त्याएको हुन्छ। त्यसैले कुलतबाट हामी बचियो भने चाहिँ not only cancer, अरू रोगबाट पनि हामी चाहिँ धेरै टाढा टाढा हुन्छौँ। क्यान्सरको सन्दर्भमा चाहिँ जसरी हुन्छ कसरी हुन्छ जनचेतना ल्याएर सुरुमा पहिचान गर्नु चाहिँ तपाईँ हाम्रो मुख्य च्यालेन्ज चाहिँ त्यो छ। र नेपालमा टोब्याकोलाई क्विट गर्नु पर्यो। अझ प्रष्ट भाषामा भन्नुपर्दा नजिकैको देश भुटानमा अहिले टोब्याको फ्री कन्ट्री भइसक्यो, त्यहाँ किनबेच गर्न पाइँदैन। भुटान हुन्छ भने नेपाल किन हुन सक्दैन भनेर तपाईँ हामीले चाहिँ अब हामीले त धेरै यसमा होमवर्क गरेका छौँ। नेपाल सरकारको यदि नेतृत्व भयो भने सबैजना सङ्घ संस्था व्यक्ति विशेष मिलेर चाहिँ हामीले चाहिँ 2022-23 सम्ममा चाहिँ एउटा लक्ष्य राखेको छौँ। 22मा नभए 23मा होला, 23मा नभए 24मा होला, नेपाललाई पनि टोब्याको फ्री कन्ट्री गर्नको लागि यसलाई हामीले सिग्नेचर क्याम्पेन गरेर सम्माननीय राष्ट्रपतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैलाई हामीले एउटा हस्ताक्षर सङ्कलन गरेका छौँ, एन्टी टोब्याको र्याली गरेका छौँ। यदि नेपालमा टोब्याको क्विट भयो, टोब्याको फ्री कन्ट्री भयो भने 50-60% क्यान्सर इन्सिडेन्स घट्छ। त्यसमा चाहिँ अब तपाईँ हामी लाग्नुपर्ने जरुरत देखेको छु मैले।
क्यान्सरलाई शून्यमा लाउन यहाँ जति पनि पहल गरिरहनु भएको छ, हाम्रो पनि त्यही चाहना हो, हाम्रो पनि त्यही पहल हो। डाक्टर साहब, अन्त्यमा जति पनि क्यान्सरका बिरामीहरू हुनुहुन्छ अथवा क्यान्सर रोग लाग्नबाट बच्न मानिसले पोइन्टमा भन्नुपर्दा मुख्य मुख्य कुरामा के के कुरामा ध्यान दिन जरुरी छ?
पहिला पहिला क्यान्सर हेज नो एन्सर भन्थे, अहिले हामी भन्छौँ क्यान्सर हेज मल्टिपल एन्सर। यो निको हुने रोग हो, सराप होइन। कसैले क्यान्सर लागोस् भनेर सराप्ने चलन थियो अरे, सराप होइन। यो हाम्रो खानपानबाटै दूषित भएर आउने रोग हो। कुनै कुनै क्यान्सर जेनेटिक हुन्छ। नम्बर 3 मा चाहिँ सबभन्दा पहिला चाहिँ धुम्रपान सुरु गर्नु भएन, सुरु नै गर्नु भएन र जसले सुरु गर्नुभएको छ उसले छोड्नु पर्यो। र त्यसपछि नेचुरल फुड खाने, प्रशस्त सागसब्जीहरू खाने, भेजिटेबलहरू राम्रो, फलफुलहरू प्रशस्त खाने। अब फलफुल खान पनि गाह्रो छ अहिले भने जस्तै पेस्टिसाइड, सफा पानीले धोएर खाने, सागसब्जी किन्दा बाङ्गो बाङ्गो किन्ने, त्यो पेस्टिसाइड भएको सागसब्जी सर्लक्क सर्लक्क हुन्छ, किरा लागेको सागसब्जी चाहिँ स्वस्थकर हुन्छ। गाजर काँक्रो मुला किन्दा, गान्ठी मुला किन्दा अनि बाङ्गो बाङ्गो किन्नु पर्यो, त्यस्तो खायो भने हामी बच्छौँ। र सागपात पनि आज किनेर आजै नपकाउने, एक रात पानीमा ढडाउने भयो भने सेफ्टी हुन्छ। फलफुललाई गएर हल्का तातो पानीमा धोइयो भने पनि हामी अलि सेफ्टीमा हुन्छौँ। यतिमा हामीले कन्ट्रोल गऱ्यो भने हामीले क्यान्सरबाट हामी धेरै टाढा हुन सक्छौँ। लागिहाल्यो भने पनि यो उपचार सम्भव छ, सुरुमा पत्ता लगाइएको खण्डमा।
हाम्रो कार्यक्रममा आइदिनु भयो, एकदमै महत्त्वपूर्ण कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज विश्व धुम्रपान रहितको दिवसमा आफूले जानेको कुरा भन्ने मौका दिनुभएकोमा सङ्गीताजी र हेल्थ टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हामी भन्छौँ क्यान्सर रोग लागेपछि मृत्यु नजिकिन्छ, तर क्यान्सरको सही समयमा पहिचान गर्न सके र उपचार गर्न सके क्यान्सर रोग निको हुन्छ। हौस् त, आजको कार्यक्रममा हामीले क्यान्सर रोगका बारेमा यहाँहरूलाई जानकारी गरायौँ। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।